देहायका स्थानीय तहलाई जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। क कलैया उपमहानगरपालिका बारालाई 4 धुर,
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बुढानीलकण्ठ नगरपालिका काठमाडौँलाई 4 रोपनी 12 आना 3 पैसा। त्यस्तै ग बारपोक सुलीकोट गाउँपालिका गोर्खालाई 4 रोपनी 5 आना 2 पैसा 3 दाम जग्गा प्रयोग गर्न स्वीकृति दिने, प्राप्त गर्न। त्यस्तै पुनर्वास नगरपालिका कञ्चनपुरलाई 15 कट्ठा र एक डारा गाउँपालिका मौतेरलाई 11 कट्ठा 5 धुर जमिन प्राप्त गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै 13 नम्बरमा पोखरिया अस्पताल पर्सालाई 50 सयको अस्पतालमा स्तरोन्नति गर्नका लागि प्रदेश सरकारलाई हस्तान्तरण गर्न स्वीकृति प्रदान गर्ने। त्यस्तै 14औं निर्णयमा चाहिँ कान्ति बाल अस्पताल विकास समितिको अध्यक्ष पदमा श्रीराम सुवेदी कास्कीलाई मनोनयन गर्ने निर्णय गरेको छ। त्यस्तै अर्को अब नीतिगत निर्णयहरू छन् यहाँ। साना तथा मझौला सङ्गठित संस्थाको धितोपत्र निष्कासन तथा कारोबार नियमावली 2081 बनाउन नेपाल धितोपत्र बोर्डलाई स्वीकृति प्रदान गर्ने। त्यसै प्रकारले नेपाल हवाई सेवा प्राधिकरणको स्थापना र व्यवस्था गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने। नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 सङ्घीय संसदमा पेश गर्न स्वीकृति गर्ने। यो चाहिँ पहिला नेपाल नागरिक उड्डयन प्राधिकरण मात्रै थियो, यसलाई दुईवटा, एउटा नियमनकारी संस्थाको रूपमा, अर्को चाहिँ अपरेसनल चाहिँ संस्थाको रूपमा चाहिँ डेभलप गर्नको लागि यो दुईवटा ऐनको व्यवस्था गरेर भन्ने लाग्छ मलाई। त्यस्तै चिकित्सा शिक्षा आयोगको छैटौँ वार्षिक प्रतिवेदन सङ्घीय संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति समक्ष पेश गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयलाई स्वीकृति दिने। त्यस्तै प्रकारले 19औँ तथा आजको चाहिँ बैठक, हिजो अस्तिको बैठकको अन्तिम निर्णय हो, धितोपत्र बजार सञ्चालनको लागि अनुमति पत्र प्रदान गर्ने सम्बन्धमा गठित अध्ययन समितिको प्राप्त प्रतिवेदन अर्थ मन्त्रालयमा पठाउने निर्णय भएको छ।